देशका 10वटा नमुना सहरमध्येको एक बैतडीको पाटन सहर पछिल्लो समय फोहरले कुरूप बन्दै गएको छ। बजारमा फालिएको अव्यवस्थित फोहरले नमुना सहर कुरूप बन्न थालेको हो। बैतडीबाट मोहन चन्दको रिपोर्ट।
देशका 10 नमुना सहरमध्येको एक बैतडीको पाटन सहर फोहरले कुरूप बन्न थालेको छ। पाटन नगरपालिकाको केन्द्र समेत रहेको पाटन सहरमा जताततै अव्यवस्थित फोहर छ। स्थानीय व्यापारीहरू र नगरपालिकाको लापरवाहीले पाटन बजार क्षेत्र कुरूप बन्न थालेको हो।
यो मन्त्रले गर्दा यो बाहिरको मान्छे आउँदाखेरि पनि यो पुरा फोहोर भएर हावाहुरीले यहाँ हामीलाई होटलमा पनि डिस्टर्ब भइरहेको छ। गोरुहरू बसेर यहाँ पिसाब गर्ने एकदम यो मन्त्रले बजारमा डिस्टर्ब गरिराखेको छ। नगरपालिकालाई अहिलेसम्म न डस्टबिन दिएको न एक हप्ताको एकचोटि कहिले काहीँ उनीहरूको फुर्सद भएको बेला यहाँ फोहोर उठाउन आउँछन्, नत्र त्यो कहिले त्यो पनि आउने मुस्किलै छ त्यस्तो।
पाटन नगरपालिकाको फोहरले त्यहाँ आउने पर्यटकलाई समेत निकै सास्ती भएको छ। फोहरको उचित व्यवस्थापनमा कसैले ध्यान नदिँदा समस्या भएको हो। बजार जस्तो क्षेत्रमा नगरपालिकाले हप्तामा एकपटक मात्र फोहर उठाउने गरेको भए पनि सबै फोहर नउठाइँदा बजार क्षेत्र दुर्गन्धित बनेको छ। स्थानीय व्यापारीहरूको असहयोगका कारण केही समस्या भए पनि नगरपालिकाले फोहर व्यवस्थापनको पहल गर्ने जनाएको छ।
के त चाहिँ के छ भने अब यहाँको हाम्रो व्यापारीहरूको प्रवृत्तिले पनि यस्तो प्रवृत्तिलाई चेन्ज गर्नु पनि एउटा चाहिँ म त अहिले त्यो आवश्यकता देखिरहेको छु कि अब त्यसको लागि चाहिँ बजारको समिति पनि चाहिँ चुस्त दुरुस्त पनि हुनु, त्यसले पनि काम गर्नु पर्यो। अब हामी त चाहिँ के छ भने वर्ष के अरे लगभग 3 दिन हामी नगरको फोहोरहरू उठाउँछौँ यहाँ पाटन नगरको पाटनको बजारको।
डम्पिङ साइट नहुँदा फोहर व्यवस्थापनमा चुनौती देखिएको छ। नगरपालिकाबाट उठाइएको फोहरलाई स्थानीय सुर्नया नदीमा लगेर राखिँदा नदी समेत दुर्गन्धित बन्न थालेको छ। सुखी र समृद्ध नगर बनाउने सपना साकार तुल्याउन फोहर व्यवस्थापनमा सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ।